यो चाका चाहिँ नि मैले त्यो मह पर्दछ साफ गर्नुपर्ने भन्छ।
खपेटी किन रहेछ दाइ?
ल आज चाहिँ यहाँ हामी हाम्रो शिव दाईसँग मौरीको घार निरीक्षण गर्नलाई यहाँ कृष्ण कुमार दाईकोमा आइपुगेका छौँ।
यो खपेटीले के गर्छ दाइ? हेरी हेरी मार्नु।
यो साउनको महिनामा पनि अब मौरी के कस्तो छ भनेर हेर्न आएको हो। ट्याक्क लाएर यहाँ यस्तो छ है। अनि यो अरू निकाल्नु छ दाइ, त्यहाँ कति छ महहरू?
त्यो निकाल्नु।
जस यो राम्रै छ नि होइन यतिको।
राम्रो।
घार त राम्रो छ सर, साफ गर्नु सक्यो घारहरू अब गर्नु पर्ला नि, पुरै जमाएको छ यो दाइ,
ए त्यसले जमाएको है त्यो। छोडिदिनु भयो, त्यो कडा भएर रहेछ।
मैले जमाएको
छोडेर त भएन।
उहाँको समूहको नाम के अरे बाबु? सेरेना कि
होइन सर।
तपाईँको समूहको नाम
फेदी खोला सेरेना मौरी पालन कृषक समूह,
ल फेरि खोला सेरेना मौरी पालन
अध्यक्ष कि सचिव हो त?
म सचिव सर।
को उहाँ सचिव पनि हुनुहुँदो रहेछ। ल ल राम्रो छ यहाँ।
यो साउनमा पनि यसरी सुपरमा चाका लगाएको त एकदम राम्रो।
तपाईँको कति घार छ दाइ?
मेरो अहिले 40 घार छ हजुर।
40 घार छ है। गत वर्ष कति थियो नि?
गत वर्ष मेरो 25 गोला थियो। मैले चाहिँ 5 गोला मौरी चाहिँ यो हाम्रो आइपिएम कृषक पाठशालालाई चाहिँ यो तालिम सञ्चालनको लागि तालिमे घार चाहिँ आवश्यक पऱ्यो भन्दाखेरि त्यति बेला मैले 4 गोला मौरी उहाँहरूलाई चाहिँ नि बेचेको थिएँ। अरू बाँकी चाहिँ नि पुरानो गोलाहरू मेरो यो पनि आजको यो पुरानै गोला हो। र अहिले फेदी खोला हाम्रो गाउँपालिकाले चाहिँ यो मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रमबाट फेरि चाहिँ नि त्यो किसानमा आबद्ध भएको हुनाले मैले पनि त्यसबाट 25 गोला मौरी फेरि त्यसबाट पनि प्राप्त गरेँ।
गत वर्ष कति क्विन्टल निकाल्नु भयो दाइ?
गत वर्ष मैले भनौँ न अहिले यो जेठसम्ममा 3 क्विन्टल लगभग 320 केजी जस्तो समथिङ मैले चाहिँ म अहिले उत्पादन भएको थियो।
अब लक्ष्य कति?
र यो वर्षको लक्ष्य चाहिँ नि अब यो 25 गोला मौरी पनि अब हाम्रो गाउँपालिकाबाट प्राप्त भइसकेपछि अब मसँग 40 गोला मौरी छ। यसलाई राम्रो मैले व्यवस्थापन गर्न सकेर यसमा ध्यान दिन सकेँ भने मैले चाहिँ नर्मल पनि नर्मल भनेको मैले चाहिँ नि 8 देखि 10 क्विन्टलसम्म महको चाहिँ मैले अपेक्षा राखेको छु।
अब भनेपछि त घार पनि बढाउने होला अगाडि वर्षबाट त।
हजुर, घार त डेफिनेटली यो त बढिहाल्छ सर, किनभने हामीले मौरी यत्तिकैमा स्थिर राखियो भने के हुन्छ भने महको लागि मात्रै हुन्छ। हामीले चाहिँ नि केही मौरीले चाहिँ माउ गोला राखेर मह उत्पादन गर्ने र केही फेरि हामीले चाहिँ नि नर्सरी घारहरू बनाएर मौरीको गोला विभाजन गरेर मौरीको सङ्ख्या बढाउँदै जाने, त्यो हिसाबले चाहिँ अब हामी अगाडि बढ्नुपर्छ।